नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। केही राष्ट्रहरूले उत्सर्जन बढाइरहँदा नेपाल जस्ता जलवायु परिवर्तनका दृष्टिकोणले संवेदनशील राष्ट्रहरूले त्यसको असर भोगिरहनु अन्यायपूर्ण दुखद अवस्था भएको जिकिर। नेपाली जलवायु न्यायका लागि विश्व समुदाय समक्ष आफ्नो स्पष्ट धारणा दृढताका साथ निरन्तर राख्नुपर्नेमा जोड। छाडा भएर राजवादीले आक्रमण गरी प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। राजावादीहरूले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम गरेको आरोप। माओवादी र प्रचण्डलाई एक्लो पार्ने र अरूलाई भ्रम छर्ने गरी राजावादीले कुप्रचार गरिरहेको उल्लेख। गणतन्त्र माओवादीको बलमा मात्रै आएको हो भन्दै प्रचार गर्न खोजिएको उल्लेख गर्दै गणतन्त्र सबै जनताको भएको जिकिर। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप। राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत केही प्रहरी नियन्त्रणमा आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। आफूहरूको भद्रतालाई कमजोर ठाने प्रयास नगर्न भन्दै अब एकैपटक 50 स्थानबाट प्रदर्शन निकाल्ने चेतावनी। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरूले आइतबार पनि काठमाडौँमा गरे प्रदर्शन। गण्डकी प्रदेश सरकारले निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली खारेज गर्नुपर्ने लगायतका माग। आफ्ना मागहरू पूरा नभए सोमबारदेखि सार्वजनिक सवारी साधन थन्क्याएर देशव्यापी आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनी। र अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी गाजाको रफा क्षेत्रमा रहेको अमेरिकी अनुदान प्राप्त राहत सामग्री वितरण केन्द्र नजिकै इजरायली ट्याङ्कको गोलाबारीमा 26 जनाको मृत्यु। हजारौं प्यालेस्टाइनीहरू अमेरिकाले पठाएको मानवीय सहायताको वितरण केन्द्र नजिकै भेला भएकाहरूमाथि इजरायली ट्याङ्कले भिडमाथि गोली चलाएको पुष्टि। र खेल समाचारमा नेपाली क्रिकेट टोली विश्वकप लिग 2 को चौथो राउन्डको पहिलो खेलमा सोमबार स्कटल्यान्ड विरुद्ध मैदानमा उत्रदै लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। छाडा भएर राजावादीले आक्रमण गरे प्रतिवाद गर्ने गरी तयारी रहन नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन। राजावादीहरूले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम गरेको आरोप। सरकारका कारण प्रतिगमनले टाउको उठाउने मौका पाएको लेख। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप। कमल थापा सहित केही प्रहरी नियन्त्रणमा आफूहरूको भद्रतालाई कमजोर ठाने प्रयास नगर्न राजेन्द्र लिङ्गदेनको चेतावनी। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा सम्पन्न। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मच्छिन्द्रनाथको भोटो अवलोकन। दक्षिण गाजाको रफा क्षेत्रमा रहेको अमेरिकी अनुदान प्राप्त राहत सामग्री वितरण केन्द्र नजिकै इजरायली ट्याङ्कको गोलाबारीमा कम्तीमा 26 जनाको मृत्यु। गोलाबारीमा परि 150 जना घाइते। अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। र नेपाली क्रिकेट टोली विश्वकप लिग 2 को चौथो राउन्डको पहिलो खेलमा सोमबार स्कटल्यान्ड विरुद्ध मैदानमा उत्रदै नेपाली टोली 7 महिनापछि ओडीआई क्रिकेटमा फर्कँदै। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडा भएर राजावादीले आक्रमण गरे प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा यङ कम्युनिस्ट लीग नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रचण्डले राजावादी छाडा बनेर आफूहरूमाथि आक्रमण गर्ने कोसिस गरिरहेको भन्दै राजावादीले आक्रमण गरे प्रतिवादन गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। प्रचण्डले राजावादीहरूले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले गणतन्त्र माओवादीको बलमा मात्रै आएको हो भन्दै प्रचार गर्न खोजिएको उल्लेख गर्दै गणतन्त्र सबै जनताको भएको जिकिर गर्नुभयो। माओवादी र प्रचण्डलाई एक्लो पार्ने र अरूलाई भ्रम छर्ने गरी राजावादीले कुप्रचार गरिरहेको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष प्रचण्डले यथास्थितिवाद र प्रतिगमन विरुद्ध संघर्ष गर्दै गणतन्त्रको विकास गर्दै समाजवादी गणतन्त्रतर्फ डोहोर्याउने जिम्मेवारी र चुनौती माओवादीको काँधमा रहेको उल्लेख गर्नुभयो।
उहाँले गणतन्त्रलाई समर्थन गरेको भरमा भ्रष्टाचारीलाई जोगाउने, कुशासन कायम गर्ने, इमानदारलाई कारवाही गर्ने काम सरकारबाट भएकाले प्रतिगमनले टाउको उठाउने मौका पाएको बताउनुभयो।
यो आज यथास्थितिवादका विरुद्ध र प्रतिगमनका विरुद्ध सङ्घर्षको जो परिस्थिति बनिराखेको छ, वैचारिक ढङ्गले पनि चर्को विवाद, विमर्श र बहसको बीचबाट अब नेपाली समाज गुज्रिँदैछ। राजनैतिक सङ्घर्षको पनि निकै पेचिलो र जटिल अवस्थाबाट नेपाली समाज गुज्रिँदैछ र यो गणतन्त्रलाई अहिले हामी चाहिँ यथास्थितिवाद र प्रतिगमन दुवैका विरुद्ध सङ्घर्षद्वारा यसको रक्षा गर्ने, यसलाई विकास गर्ने र समाजवादी गणतन्त्रतिर डोर्याउने ऐतिहासिक जिम्मेवारी र चुनौती तपाईँ हाम्रो काँधमा छ। गणतन्त्र, सङ्घीयता अथवा यो संविधानमा हाम्रो अपनत्व, हाम्रो स्वामित्व, हाम्रो नेतृत्व मुख्य रूपमा रहेको हुनाले यो संविधानको रक्षाको कुरा हाम्रो लागि प्राथमिकताको कुरा पक्कै पनि छ। संविधानको रक्षाको पक्षमा उभिनेसँग हाम्रो कहीँ न कहीँ कार्यगत एकता या कुनै न कुनै किसिमको तालमेल हुन पनि सक्छ आउने दिनमा। तर अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ, त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने यो तरिका जो सरकारबाट भएको छ, यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरुले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो। हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई तपाईँ हामीले राम्रैसँग जनताको बीचमा राख्नुपर्नेछ। राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा, उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ। म उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्यो होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइ लाग्छ हाम्रा विरुद्ध भने आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। त्यहाँदेखि मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो।
प्रचण्डले आफूहरूको अभियान फेरि सुरु हुने र जनतासँग माओवादीलाई जोड्दै पार्टीलाई बलियो बनाउने जिकिर गर्नुभयो। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको छ। आइतबार काठमाडौँको नारायणचौर क्षेत्रबाट प्रदर्शन गर्दै बालुवाटारतर्फ अघि बढ्न खोजे पनि प्रहरीले हस्तक्षेप गरेको हो। सो क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो भने राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत केहीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले रोकेपछि प्रदर्शनकारीहरू नारायणचौर क्षेत्रमा नै धरनामा बसेका थिए। सोही क्षेत्रमा आयोजित सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको बताउनुभयो। उहाँले कमल थापालाई ससम्मान फिर्ता नगरे सोमबारबाट सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। आफूहरूको भद्रतालाई कमजोर ठाने प्रयास नगर्न आग्रह गर्दै उहाँले अब एकैपटक 50 स्थानबाट प्रदर्शन निकाल्ने बताउनुभयो। लिङ्गदेनले जनताले विकल्प खोजेकै कारण देश आन्दोलनमय भएको जिकिर गर्नुभयो।
सुन्न पाए राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँले? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु गरौँ। हाम्रो साथीहरू त्यही हिसाबको तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस्। जो जहाँ हुन्छौँ त्यहीबाट यो लुट तन्त्रको विरुद्ध अब सडकमा निस्कने। हामी पक्राउ परिन्छ, थुनामा परिने, कुनै दुई चार लाठी खानुपर्छ भनेर अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने उता जा भन्ने, अनि त्यति मात्रै होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? पुलिस अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन।
अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिराख्छौँ।
राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले जेठ 15 गतेदेखि निरन्तर आन्दोलन गर्दै आएको छ। आफूहरूको मुद्दा स्थापित नभएसम्म आन्दोलन नरोकिने उनीहरूले जनाएका छन्। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ। आइतबार जाउलाखेलमा विशेष समारोहका बीच मच्छिन्द्रनाथको भोटो देखाइएपछि रातो मच्छिन्द्रनाथको रथयात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको छ। भोटो जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गर्नुभएको हो। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति राम सहाय यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश लगायतको पनि उपस्थिति रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जाउलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मणि, मणिक, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक घटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट भोगमन्तीको मच्छिन्द्र बहाल पुर्याइन्छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पर्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्न देवताका रूपमा मानिने भएकोले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ। ज्येष्ठ शुक्ल पक्ष षष्ठीका दिन आइतबार नेवार समुदायले धुमधामका साथ सिथी नख पर्व मनाएका छन्। सिथी नखको दिन नेवार समुदायले मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीको स्रोत सरसफाई गर्दछन्। बर्सातको बेला बगेर आउने भेल र खानेपानीको मुहानमा फोहोर पानी बसेर दूषित नहोस् भनी पानीको मुहान र स्रोतको वरिपरि समेत सरसफाई गरी निकास खोल्ने गरिएको हो। साथै हिउँदमा पुरिएको, थुनिएको र सुकेको मूललाई वर्षातको पानीले फुटाउने भएकाले पनि सिथी नखको दिन पानीको मूलको सफाई गर्ने गरिएको छ। सिथी नखको दिन किसानले खेतबारीमा काम गर्नु हुँदैन भन्ने धार्मिक मान्यता रहेकाले एक बिहानै घर गोठमा रहेको गाईबस्तु गोबर मललाई खेतबारीमा पुर्याउने गर्दछन्। त्यसपछि आफ्नो घर आँगन सफा गरी सिथी नख पर्व मनाउन थाल्दछन्। भगवान कुमारको जन्मदिन समेत भएकाले यस दिन नेवार समुदाय कुमारको पूजा गरी मासु, मुगे, केरा लगायतका दलहनबाट बनेका विशेष प्रकारको पकवान बारा खाने प्रचलन रहेको छ। सिथी नख पर्वका अवसरमा भक्तपुरको सिद्धपोखरी, नवदुर्गा मन्दिर लगायतका स्थानमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। भगवान कुमारको जन्मदिन समेत भएकाले नेवार समुदाय कुमार र नवदुर्गा गणको पूजा साथै दिवाली गर्ने प्रचलन रहेको भक्तपुरका स्थानीयहरूको भनाइ छ।
यो आजको दिनमा चाहिँ लास्ट गरेर चाहिँ दिवाली चाहिँ पूजाहरू गरिन्छ।
त्यसलाई सिठी भन्ने चाहिँ सिद्ध हो, शुद्ध हो र त्यसैको लागि चाहिँ सिठी नख भन्ने हुन्छ। यो अन्तको चाहिँ कुरा हो। यो दिवालीहरूको अन्त भएको हुनाले चाहिँ यसै कुरालाई चाहिँ सिठी नख चाहिँ भन्ने कुरा गरेको छ। यसमा चाहिँ खास गरी दिवाली भनेको कस्तो हुन्छ भने यो वैशाख पूर्णिमाको पछिबाट सबैको दिवालीहरू सुरु हुन्छ। त्यो आफ्नो आफ्नो चाहिँ वंशको आफ्नो आफ्नो परिवारको चाहिँ दिवालीहरू चाहिँ पूजा गर्ने, त्यो पूजा नहुनेहरू कोही छुटिरहेको हुन्छन्, कोही के गरिरहेको हुन्छन्। कृष्ण दिवाली चाहिँ पहिले समूहगत रूपमा चाहिँ दिवाली सब परिवारको समूहगत हुन्थ्यो। त्यो पछि एउटा परिवारहरू छुट्टिएपछि अलग अलग गर्ने भइरहेको हुन्छ, त्यसैले नगर्ने के के हुने हुन्छ। त्यसैको त्यस्तो हुने मान्छेहरूको चाहिँ लास्टमा आएर चाहिँ यो पनि आजको दिनमा दिवाली गर्छ र अथवा चाहिँ के हुन्छ आजको दिनमा पनि समूहगत रूपमा पनि दिवालीहरू गर्ने चलन छ। तर खास चाहिँ यो कुमार खस्ते हो। यो कुमारको नाउँबाट चाहिँ यसलाई चाहिँ हामी दिवाली भनेको देउता कस्तो हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। र त्यो योलाई दिवाली त्यो रूपमा चाहिँ हामीले दिवाली गरेर हुन्छ।
मल्लकालदेखि नै मान्दै आएको नवदुर्गा भवानीलाई यस दिन भक्तपुर र मध्यपुर थिमीनगरका प्रत्येक घर धुरीले पूजा चढाउने परम्परा छ। यस दिन नेवार समुदायमा नुहाउनाले वर्षा फाप्ने जनविश्वास छ। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने र नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरूले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। सवारी ऐन विपरीत संघीय सरकारसँग बाजिने गरी सातै प्रदेश सरकारहरूले निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिले आइतबार काठमाडौँको माइतीघरदेखि बिजुली बजारसम्म कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले गण्डकी प्रदेश सरकारले निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली खारेज गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। सवारी ऐन 2049 को विपरीत गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा दिएर सम्पूर्ण सार्वजनिक यातायात क्षेत्रलाई अस्तव्यस्त गर्ने काम गरेको व्यवसायीहरूको आरोप छ। नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष विजय स्वारले सोमबारदेखि सार्वजनिक सवारी साधन थन्काएर देशव्यापी आन्दोलन गर्ने जानकारी दिनुभयो। आफूहरूको माग पूरा नभएसम्म सार्वजनिक सवारी साधन सञ्चालन नगर्ने उहाँले बताउनुभयो।
विभिन्न कालादलका सुझाव प्रतिवेदनहरू यथाशीघ्र कार्यान्वयनको माग गर्दछौँ।
अब यो आन्दोलन आज हाम्रो विरोध सभा हो, यसलाई जानकारी गर्न भोलिबाट चाहिँ हाम्रो देशभरिका सबै सार्वजनिक यातायातहरू घर ग्यारेजमा राखेर हामीले चाहिँ विरोध हाम्रो चाहिँ हुन्छ। यो चाहिँ सरकारले जबसम्म हाम्रा माग सुनवाई हुँदैन तबसम्म अनिश्चितकालीन हुन्छ।
मालवाहक सवारी साधनको भारवाह नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेश तथा विदेश सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गर्दछौँ।
तर आजको यो जनसागरले व्यावसायिक मजदुरको जुन आज एकता देखिएको छ, यो एकताले सरकारले सुनेको हुनुपर्छ र तुरुन्तै अब सरकारले यसमा पहल कदम लिन्छ भन्ने मैले विश्वास लिएको छु।
सार्वजनिक यातायात क्षेत्रमा योगदानका आधारले सामाजिक सुरक्षा।
प्रदेश सरकारहरूले बनाएको ऐन नियमावलीका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्था आएपछि आन्दोलनको कार्यक्रम गर्न बाध्य भएको व्यवसायीहरूको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार रहेको बताउनु भएको छ। विश्व वातावरण दिवसको सन्दर्भमा कंग्रेस वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले आइतबार सानेपामा आयोजना गरेको कार्यक्रममा देउवाले जलवायु परिवर्तनका कारण गम्भीर संकट उत्पन्न हुन सक्ने भन्दै यसका चुनौतीहरूको समाधान गर्न ठूलो दलको हैसियतले कंग्रेस सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार रहेको बताउनु भएको हो। सबै राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति, समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार गर्न प्रतिबद्ध रहेको र पार्टी सभापतिको हैसियतले स्वयं नेतृत्व लिन तयार रहेको उहाँले बताउनुभयो। सभापति देउवाले सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा पुष्टि हुनु स्वयंमा गहिरिदो जलवायु संकटको चेतावनी भएको धारणा राख्नुभयो। अब ढिलो नगरी जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएर विश्वले कार्बन उत्सर्जनमा तीव्र कटौती गर्न आवश्यक रहेको उहाँको भनाइ छ। सभापति देउवाले केही राष्ट्रहरूले उत्सर्जन बढाइरहँदा नेपाल जस्ता जलवायु परिवर्तनका दृष्टिकोणले संवेदनशील राष्ट्रहरूले त्यसको असर भोगिरहनु अन्यायपूर्ण र दुःखद अवस्था भएकाले नेपालले जलवायु न्यायका लागि विश्व समुदाय समक्ष आफ्नो स्पष्ट धारणा दृढताका साथ निरन्तर राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले नीति र योजनाहरूको कार्यान्वयनका लागि वित्तीय स्रोत र विज्ञापन तथा प्रविधिमा पहुँच अपरिहार्य रहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन भएको स्वच्छ विद्युत प्रयोग बढाउनु अबको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
जलवायु परिवर्तनले हाम्रो अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलवायु, विद्युत जस्ता क्षेत्रहरू गम्भीर असर पुर्याएको छ। यसले आर्थिक र सामाजिक विभेद बढाउनका साथै समय अर्थतन्त्रमा जोखिम बढाएको छ।
विषयहरूले हाम्रो योजनाहरूमा प्राथमिकता पाउने आशा लिएको छु। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन भएको स्वच्छ विद्युत प्रयोग गर्नु आवश्यक अबको बढाउनु अबको आवश्यकता पनि हो। तसर्थ वातावरण सुधार मात्र होइन, वातावरण मात्रै होइन, व्यापार घाटामा पनि अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पारेको छ। त्यसैले चाहिँ नि पेट्रोल पदार्थको सट्टा विद्युतबाट नै हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। जस्तै गाडीको सट्टा विद्युतबाट चल्ने गाडीहरू चलाउन सकिन्छ। त्यस्तै अरू धेरै कुराहरू गर्न सकिन्छ। साथै विद्यालय विश्वविद्यालयहरूमा जलवायु शिक्षा, बाढी प्रभावित क्षेत्रमा पूर्व सूचना प्रणाली, सुक्खा प्रभावित तराई क्षेत्रमा सिँचाइ र स्वच्छ खानेपानीको व्यवस्था, पहिरो प्रभावित पहाडी क्षेत्रमा भूक्षय रोकथाम कार्यान्वयन, हिमाल हिमतालहरूको संरक्षणका साथै यहाँको फोहोर व्यवस्थापन र स्थानीय जनस्तरसम्म पुग्ने अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। यी प्रयासहरूलाई हामीले अग्रसर सुरुवात गरी अन्तर्राष्ट्रिय संवाद र सहकार्य मार्फत अगाडि बढ्न जरुरी छ। कार्बन उत्सर्जनमा नगण्य योगदान हुँदा पनि अत्यावश्यक असर भोगिरहेका हिमाली क्षेत्रका यथार्थ हाम्रा सामु स्पष्ट छ। निरन्तर पग्लिँदै रहेको हिमनदीहरू, ग्लेसियर्सहरू, अनियमित मौसमी घटना र प्रकोपले हिमाली क्षेत्रको समुदाय मात्रै होइन, तल्लो तटीय समुदायका साथै समुद्र तहको वृद्धि समेत सतहको वृद्धि समेत गम्भीर भइरहेको यथार्थलाई विश्व मञ्चमा पुर्याउनु जरुरी छ। ग्लोबल वार्मिङले गर्दाखेरि यो सारा चाहिँ नि हिमनदीहरू, ग्लेसियर्सहरू पग्लिरहेका छन्। जलवायु सङ्कट समाधानमा अगाडिको बाटो चुनौतीपूर्ण भए तापनि समाधानको सम्भावनाले भरिएको छ। नेपालले सामुदायिक वन, नवीकरणीय ऊर्जा, विद्युतीय सवारी, स्थानीय स्तरमा गरिएको अनुकूलन अभ्यासहरू मार्फत जलवायु सङ्कट समाधानको योगदान दिँदै आएको छ। राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति र समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार पार्न हामी प्रतिबद्ध छौँ। यसका लागि पार्टी सभापतिको हैसियतले म स्वयं नेतृत्व लिन तयार छु र वातावरण तथा जलवायु परिवर्तन सरोकार र पार्टीका सम्पूर्ण साथीहरू अझ बढी क्रियाशील हुन आह्वान गर्दछु। अन्तमा पुनः विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम संवाद यसैमा सीमित नहोस्। यहाँ व्यक्त भएका विचारहरू सहकार्य र समन्वयको कार्यान्वयन जोड आउनु भन्ने अपेक्षा राख्दछु।
जलवायु संकट समाधानमा नेपालले गरेको प्रयासका विषयलाई ब्राजिलमा आयोजना हुने कोपा 30मा दृढ रूपमा प्रस्तुत गर्न आवश्यक रहेको समेत उहाँले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।